प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत छिर्न नदिन बारले दुवै गेट बन्द गर्ने। प्रधान न्यायाधीशको ताकत नै सत्तारूढ दल र विपक्षी एमाले हुँ भीमार्जुन आचार्य। 10 बुँदेमा अझै किचकिच गरिरहेका नेता भीम रावल र घनश्याम भूषाललाई माधव कुमार नेपालको व्यङ्ग्य। पद र प्रतिष्ठालाई सम्झौता गरेर खान पल्केका एकतन्त्रवादीहरू त जेसुकै पनि गर्न तयार हुन्छ नेता भीम रावल। अन्तत हार माने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बारलाई बोलाए वार्तामा। बटम लाइन बनाएकोले तत्काल वार्तामा नबस्ने नेपाल बारको घोषणासँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको होस उड्यो। नेपाल बार एसोसिएसनको आन्दोलनमा वकिलहरूको भनाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा इतिहासकै भ्रष्ट र असक्षम। शीतल निवासमा बसेर राष्ट्रपति विद्यादेवी भण्डारी एमालेका पदाधिकारी छान्दै छोरीलाई केन्द्रीय सदस्य बनाउँदै। न्यायालय विवादमा सर्वसाधारणको न्याय पाउने अधिकार हनन, भित्रको आदेश भन्दै सर्वोच्च अदालतमा पत्रकारहरूलाई पूर्ण रूपमा निषेध। प्रधान न्यायाधीश जबराको पक्षमा प्रदर्शन गर्ने 12 जना पक्राउ। यो निकै ठुलो भ्रष्टाचारी हो भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि भयो खतरनाक हमला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधान न्यायाधीशको आफन्तलाई मन्त्रीमा लगेको र राजीनामा दिएको विषय तत्कालीन कारण बनी अदालतको नेतृत्वको बारेमा अदालतको जेहेदा यति बेला छोडिएको अवस्था रहेको छ। सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशले नियुक्त हुँदैको अवस्थामा कार्यपालिकाको आशीर्वादमा नियुक्त भएको भीम भनी आलोचना खेपिरहेका थिए। केपी शर्मा ओली सरकारको समयमा गरेको संवैधानिक नियुक्त, राजदूत नियुक्ति प्रकरण र मन्त्री परिषदमा आफन्तहरूको भागबण्डमा न्यायालयलाई छायामा पारेको भनी प्रधान न्यायाधीशप्रति सर्वत्र आलोचना भइरहेको छ। यसै सन्दर्भमा प्रधान न्यायाधीशका समकक्षी सर्वोच्च अदालतका न्यायाधीशहरूले बेन्च बहिष्कार गरिरहेका छन् भने प्रधान न्यायाधीश उप लागेका यी आरोपका सन्दर्भमा विभिन्न जनगुनासो बढिरहेको छ। आलोचना समालोचनाको बीचमा न्याय सम्पादन मात्र प्रभावित नभई समग्र न्याय प्रणालीमा असरको महसुस भएको छ। तैपनि न्यायालय र न्यायालयको नेतृत्वप्रति उठाइएका विवादका विषयको समाधानका लागि संसदमा प्रतिनिधित्व गर्ने विभिन्न जिम्मेवारी राजनीतिक दल, संविधानविद र कानुन न्याय र न्यायको मान्यतामा विश्वास गर्नेहरूले एकै थलोमा छलफल गरी न्यायालयको अस्तित्व र गरिमा बचाउन दीर्घकालीन निकास निकाल्न ढिला गर्न हुँदैन। लोकतन्त्र र राज्य संरचनाको महत्त्वपूर्ण स्तम्भ कार्यपालिकाकै इसारामा न्यायपालिकाको नेतृत्व नै बेग्लैमा भई पेशी व्यवस्थापनलाई आफ्नो अनुकूलतामा राखी शक्ति पृथ्वीकरण र शक्ति सन्तुलनको सिद्धान्त बिर्सिएको अवस्था रहेको छ। दर्शकबिन, अदालतमा न्याय किनबेचको माध्यम यही पेशी तोक्ने कार्यबाट सुरु हुन्छ भने व्यापक आशंका व्यक्त भएको छ। सोही अदालतमा मुद्दा हेर्ने न्यायाधीशले समेत गुनासो गर्न थालेको यसपटक मात्र भने होइन, त्यो गुनासो न्यायप्रतिको गुनासो वा आफूले चाहेको मुद्दा हेर्न नपाउने अवस्थाप्रतिको गुनासो छ, त्यो फरक विषय हुन सक्ला। तर पनि पेशी तोक्ने प्रक्रियाप्रति न्यायाधीश र न्यायका उपभोक्ताहरू समेतबाट न्याय प्रभावित भएको भनी यति बेला जनगुनासो बढिरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा छिर्न नदिने भन्दै बारले दुवै गेट बन्द गर्ने घोषणा गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिन नेपाल बार एसोसिएसनले दुवै गेट बन्द गर्ने भएको हो। राणालाई सर्वोच्च छिर्न नदिने भनेर बारको अगुवाईमा कानुन व्यवसायीहरूले सर्वोच्च परिसरमा धरना दिने गरेका छन्। तर प्रधान न्यायाधीश राणाले भने 3 दिन महाधिवक्ता कार्यालयको बाटो भएर सर्वोच्च छिरेका छन्। प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालत प्रवेश गर्न नदिन भोलि मंगलबार दुवै गेट बन्द गर्ने बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिएका छन्। यसैबीच त्यस्तै बारले अदालतका न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले तोकेको बेन्चमा सहभागी नभएर सहयोग गर्न समेत आग्रह गरेका छन्।
दर्शकबिन, अन्तत प्रधान न्यायाधीशलाई सर्वोच्च छिर्न नदिन बारले दुवैवटा गेट बन्द गर्ने भएको छ भने भोलिदेखि झन आन्दोलन चर्किने भएको छ। मन्त्री परिषद आफन्तको भागबण्डामा यति बेला चलखेल भएको देखिएको छ भने प्रधान न्यायाधीशको तागत नै सत्तारूढ दल र विपक्षी एमाले हुन् भन्दै भीमार्जुन आचार्यले अभिव्यक्ति दिएका छन्। शीतल निवासमा बसेर राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका पदाधिकारी छान्दै र छोरीलाई केन्द्रीय सदस्य बनाउने समेत खबर बाहिरिएको छ भने पद र प्रतिष्ठालाई सम्झौता गरेर खाना पल्केका एकतन्त्रवादीहरू त जेसुकै पनि गर्न तयार हुन्छन् भन्दै केपी शर्मा ओलीलाई नेता भीम रावलले कटाक्ष गरेका छन्। बटम लाइन बनाएकोले तत्काल वार्तामा नबस्ने नेपाल बारले निर्णय गरेको छ। तर यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने आफूलाई गलेको महसुस गराएर वार्तामा बोलेकोमा यता बारले भने वार्तामा नबस्ने बताइसकेको छ। दर्शकबिन, अन्तत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले निकै ठुलो भ्रष्टाचार गरेको खुलासा भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाकी श्रीमती रेजी राणा छेत्रीले अंश सम्बन्धी विचाराधीन मुद्दाका झगडियासँग शङ्कास्पद कारोबार गरेको पाइएको बताइएको छ। विशेष अदालतका न्यायाधीशहरूबाट दिपायल पुनरावेदन अदालत सरुवा भएका बेला काठमाडौँको महँगो ठाउँको घर जग्गा खरिद गरेको कागजात भेटिएका छन्। मुस्ताङ्गी राजा भनेर चिनिने जिग्मी परवल विष्टको परिवारमा अंश विवाद चलिरहँदा राणाले एउटा पक्षबाट एकै मितिमा काठमाडौँको ठमेल स्थित दुईवटा कितामा रहेको घर र जग्गा किनेको पाइएको छ। यो घर जग्गा 13 वर्ष अगाडि 2 करोड 40 लाख रुपैयाँमा किनिएको मालपोत कार्यालय दिल्ली बजारको अभिलेख रहेको बताइएको छ। दर्शकबिन, विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदमा बस्ने नैतिकता गुमाएको निष्कर्ष सहित अदालत सम्बद्ध सबै पक्ष आन्दोलन र बहिष्कारमा उत्रिए पनि यतिबेला भ्रष्टाचारी राजनीतिक दलहरू भने राजनीतिक नेतृत्व भने रमिते हेरेर बसिरहेको छ। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस मात्र होइन, प्रमुख प्रतिपक्षी दल एमाले पनि यस विषयलाई विषान्तर गर्न खोजिरहेको छ भने सरकारकै मन्त्री र पार्टीभित्रैका कतिपय नेताहरूबाट राणाका विषयमा ठोस निर्णय लिन दबाव बढ्दा पनि शीर्ष नेतृत्व किन मौन छन् भनेर यति बेला दर्शकबिन नेपाली जनताहरूले प्रश्न उठाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली पार्टीभित्र आफूलाई चुनौती दिने नेता नभए पनि महाधिवेशनमा केन्द्रित भई एकपछि अर्को जिल्ला पुगिरहेका छन् भने जिल्ला दौडामा उनले एमालेका पुराना नेताभन्दा माओवादी छोडेर आएका नेताहरूलाई साथै लिइरहेका छन्। उपाध्यक्ष भीम रावल लगायत नेताहरूको असन्तुष्टि व्यवस्था गर्दै आएका केपी शर्मा ओलीले पूर्व माओवादी नेताहरूलाई प्राथमिकता दिनेको कारण के हुन सक्छ भनेर यति बेला निकै नै प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि निकै ठुलो भ्रष्टाचारको आरोप लागिरहेको छ। दर्शकबिन, बारको आन्दोलनमा वकिलहरूले भन्दै प्रधान न्यायाधीश जबरा इतिहासकै भ्रष्ट र असक्षम भएको समेत आरोप लगाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको दोस्रो चरणको आन्दोलनमा सहभागी कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबरा नेपालको न्यायिक इतिहासमा सबैभन्दा भ्रष्ट र असक्षम न्यायाधीश भएको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, नेपाल बार एसोसिएसनले आयोजना गरेको विरोध कार्यक्रममा बोल्दै उनीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा न्यायपालिकाको शुद्धिकरणका लागि भएको बताएका छन्। दर्शकबिन, फेरि यता नेपालमा अर्को राजनीतिक डरलाग्दो खबर बाहिरिएको छ। शीतल निवासमा बसेर राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका पदाधिकारी छान्दै र छोरीलाई केन्द्रीय सदस्य बनाएको खुलासा भएको छ। एमालेको दशौं महाधिवेशनमा नेतृत्व छनौट प्रक्रियामा एमाले भित्रको पुरानो अघोषित गुट सलबलाउन थालेको छ। यति बेला एमाले भित्रको भूमिगत गुटले पार्टीको सिङ्गो नेतृत्वमा चासो राख्न थालेको छ। प्रतिनिधि छनौटको चरण नसकिँदै अध्यक्ष केपी शर्मा ओली बाहेकका अन्य पदमा शीर्ष नेताहरूबीच हानताप सुरु हुँदा वरिष्ठ उपाध्यक्ष र महासचिवमा कसलाई बनाउने, कस कसलाई बनाउने ल्याउने भन्ने बारेमा शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी पक्षले चासो राख्न थालेको छ। एमालेकै निवर्तमान उपाध्यक्षबाट राष्ट्रपतिमा निर्वाचित भण्डारीले वरिष्ठ उपाध्यक्ष र महासचिवमा चासो राख्न थालेकी हुन्। एमाले माओवादी एकीकरणकै बेला जनताको बहुदलीय जनवादको वकालत गर्ने महासचिव ईश्वर पोखरेल र केपी शर्मा ओलीको गुटबाट बहुदलीय जनवादका व्याख्याता शङ्कर पोखरेललाई जसरी पनि नेतृत्वमा स्थापित गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले चासो दिन थालेकी छिन्। एमालेको आठौं महाधिवेशन नै अघोषित गुट चलाउँदै आएकी भण्डारीले यसपटक जसरी आफूले चाहेको नेतालाई वरिष्ठ उपाध्यक्ष, महासचिव र सचिवमा ल्याउन चाहेकी छिन्। यसपटक महासचिव हुने व्यक्ति नै आगामी 11औं महाधिवेशनमा अध्यक्ष हुने सम्भावना भएकाले राष्ट्रपति विद्यादेवी भण्डारीले शङ्कर पोखरेललाई जसरी पनि महासचिव बनाउनु पर्ने भन्दै लगिम गरिरहेकी छिन्। शङ्कर पोखरेल आफै भने एउटै गुटमा भिडन्त गर्दा पछि समस्या होला कि भन्दै विष्णु पौडेलसँग महासचिव नभिड्ने तर पौडेलको उपाध्यक्षमा व्यवस्थापन नभए महासचिव नछोड्ने लाइनमा छन्। उता ईश्वर पोखरेललाई सुभाष चन्द्र नेमाङले चुनौती दिइरहेका बेला पोखरेलले पनि पौडेल भन्दा शङ्कर पोखरेललाई महासचिव बनाउन जोड गरिरहेका छन्। एमाले माओवादी एकीकरण भएका बेला पौडेलले पोखरेलको महासचिव पद खोसेपछि उनी यो महाधिवेशनबाट पौडेललाई साइडमा ल्याउन चाहन्छन्, तर पौडेलले सिधै महासचिव छोड्ने अवस्था पनि छैन, किनकि उनको देशैभरि नै माहौल रहेको छ, एमालेका एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच उनका अनुसार पार्टीलाई व्यवस्थापन गरेर सबैलाई मिलाएर लैजान सक्ने क्षमता पौडेलसँग भएकै कारण कार्यकर्ता पंक्तिले पौडेललाई रुचाएका छन्। तर विद्यादेवी भण्डारीले जसरी पनि शङ्कर पोखरेललाई अगाडि बढाउन चाहेकी छिन्। केही दिनदेखि उनी निकटका नेताहरूले राष्ट्रपतिको सन्देश भन्दै एमालेका धेरै नेताहरूलाई यही विषय सुनाइरहेका छन्, एमाले स्रोतले बताएको छ। उता विष्णु रिमाल पनि राष्ट्रपतिको कोटाबाट सचिव हुन चाहिरहेका छन्। त्यस्तै प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री शेरधन राईले पनि इच्छा व्यक्त गरेकाले राईलाई पनि सचिवमा छिराउने राष्ट्रपतिको योजना रहेको स्रोतले दावी गरेको छ।